सर्पभन्दा पनि विषालु चरा जसलाई छोए मात्रै पनि मृत्यु हुन सक्छ। संसारमा धेरै जनावरहरू विषालु छन्। सर्पलाई सबैभन्दा विषालु प्राणी मानिन्छ। तर के तपाईलाई थाहा छ, एउटा यस्तो चरा पनि छ जसको विष सर्पभन्दा पनि खतरनाक हुन्छ। आज हामी जुन चराको बारेमा बताइरहेका छौँ त्यसको विषलाई किङ कोब्रा सर्पसँग तुलना गरिएको छ। तर अन्य चरा जस्तै यो चरा पनि निकै सुन्दर र निर्दोष देखिन्छ। तर यदि कुनै व्यक्तिले गल्तीले यसको प्वाख मात्रै छोयो भने पनि यसपछि सम्बन्धित व्यक्तिको केही मिनेटमा पक्षघात र मृत्यु निम्त्याउन सक्छ। यो चरालाई हुडेड पितोहुई वा गिनी पितोहुई भनिन्छ। हुड भएको पितोहुई मुख्यतया पपुवा न्युगिनीमा पाइन्छ। स्थानीय मानिसहरूले यो चरालाई फोहोर वा फोहोर चरा पनि भन्ने गर्छन्। यसको पछाडिको कारण यो चरा विषालु छ। बर्ड स्पोर्टको रिपोर्ट अनुसार सन् 1990 सम्म यो चरा विषालु भएको कुनै खास जानकारी थिएन। सन् 1990मा पहिलो पटक क्यालिफोर्निया एकाडेमी अफ साइन्सका इकोलोजिस्ट ज्याक डम्बसरले यो विषाक्त भएको पत्ता लगाएका थिए। जानकारीका अनुसार ज्याकले पपुवा न्युगिनीमा हुड भएको पिटोहुइसको अध्ययन गरिरहेका थिए। यस अवधिमा उनले हुड भएको पितोहुईमा अनुसन्धान सुरु गरे। जब उसले चरालाई जालबाट छुट्याउन खोज्यो, अनायासै उनको हात काटियो र कडा जलन सुरु भयो, जसको केही मिनेटपछि हात सुन्निन थाल्यो। यसपछि जलनबाट बच्न ज्याक डम्बासले काटिएको औँला आफ्नो मुखमा राखे। केही सेकेन्डमै उनको ओठ र जिब्रो जल्न थाल्यो। उनी बेहोस भए। त्यसपछि उनलाई अस्पताल भर्ना गर्नु परेको थियो। तर त्यसपछि ज्याक डम्बसरले संसारको पहिलो विषालु चरा पत्ता लगाएको बुझे। यसपछि डम्बसारले पिटोहुईको तन्तुमा के केमिकल हुन्छ जुन धेरै विषाक्त हुन्छ भनेर अनुसन्धान सुरु गरे। जानकारीका अनुसार 2 वर्षको अनुसन्धानपछि सन् 1992मा उनी ब्राटाकोटिक्सन हुड भएको पितोहुईमा पाइन्छ, जुन विश्वकै सबैभन्दा घातक न्युरोटक्सिन विष हो भन्ने निष्कर्षमा पुगेका थिए, जुन यसको तन्तु, छाला र प्वाखमा पाइन्छ। कोब्रामा पनि न्युरोटोक्सिन पाइन्छ। वैज्ञानिकहरूका अनुसार हुड भएको पिटोहुईले यो विष आफै उत्पादन गर्दैन, तर यसको शरीरमा यो विषको सबैभन्दा ठूलो स्रोत यसको खाना हो। हुड भएको पिटोहुईले मुख्यतया बिटलको शिकार गर्छ, जसलाई मलेरिया बिटल पनि भनिन्छ। त्यसकारण यो चरा निकै विषालु हुन पुगेको रहेछ।